नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन। पार्थो भक्त सुधीर्भोक्ता दुग्धं गीतामृतं महा। परमानन्द परम आनन्द सुखमय श्री हरिका मङ्गल्यमय मुखारविन्दबाट अवगाहन भएका अमृत श्रवण गर्दै आनन्द लाभ प्राप्त गरिरहनुभएका समादरणीय सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभुपाद मामन कान कथामा आँखा दर्शन बीच भुलोस्। वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। दम्भो दर्पोऽभिमानश्च क्रोधपारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीं। दैवी सम्पदि मोक्षाय निबन्ध्यायासुरी मतः शुच सम्पदं दैवी मभिजातस्य भारत। अथवा दैवी मभिजातस्य पाण्डव। भगवानले आज्ञा भयो, हे पाण्डव, पाण्डवमा भने शीर्ष मुख्य पाण्डुपुत्रहरू, तपाईँहरू धन्यशाली हुनुहुन्छ, धर्ममय हुनुहुन्छ। किनकि धर्मको बीजलाई छोडेर अन्यत्र तपाईहरू प्रस्थान गर्न चाहनु हुँदैन। यसरी धर्मको वृक्ष जहिले पनि हे पार्थ उँभोतिर बढ्दै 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 जाँदछ। तर संसारको वृक्ष हे पार्थ सर्वदा उँधोतिर जडे जान्छ। त्यो जानेर बारम्बार ऊर्ध्वमूलमध शाखा, बारम्बार उँभो जाने कार्य प्राणी मात्रले गर्न आवश्यक छ। बारम्बार धर्मका दिव्यमय कार्यहरूद्वारा जीवहरू परमात्माको गतिमा प्राप्त हुँदछन्। त्यसैले हे पार्थ, शुभमय कर्म, अज्ञान रहित भएका कर्महरू द्वारा यजन जसरी गरिन्छन् ती सबै अवस्थामा म भगवान परमात्मा प्राप्त भइहाल्दछु। अहिंसा नै यस्तो दुष्ट चिज हो जसका कारणले हिंसामय वस्तुहरू अहिंसामा प्राप्त हुन्छन्। अहिंसा यस्तो दिव्य चिज हो जसका कारणले जनहरू निर्वाणको स्वरूपमा प्राप्त हुन्छन्, बाहिरका वृत्तिहरूलाई आफै आफ नष्ट गरिदिन्छ। त्यसैले अहिंसा परमो धर्मो भनिएको छ। अहिंसा परम धर्म हो। प्रभु रामलाई वशिष्ठ महामुनिले आज्ञा भयो, रामले जिज्ञासा गर्नुभयो, भगवान मलाई त साह्रै पीडा भएको छ, यो जगतमा बस्न हेर्न कसैसँग मितेरी साइनो गाँस्न मन परेको छैन भन्नुहुन्छ। वशिष्ठ महाप्रभुले आज्ञा भयो, राम तिमीमा भएका तर्क वितर्कलाई परित्याग गर्नका लागि पहिले मोह र मिथ्या तर्कलाई परित्याग गरिदेऊ। बारम्बार दम्भ, अहङ्कार यी वस्तुहरूलाई अन्त्य गर्नका साथमा शुभमय दिन प्राप्त हुन्छन्, शुभमय समयको प्राप्त हुन्छ। छोड्नु नै मोक्ष भएको हुनाले जुन जुन कुराले तपाईँलाई दुःख लागेको छ हे रघुनन्दन, ती सबै चिजहरू छोडिदिनुहोस्। जुन चिजले आफूलाई अप्ठ्यारो पारेको छ त्यो वस्तुलाई छोडिदिनुहोस् भनेर यसरी ज्ञान प्रशस्त गर्नुभएको छ। प्रभु रामले आज्ञा भयो, भगवान यी सारा वस्तुहरूद्वारा के परमात्मालाई प्राप्त गर्न सकिँदैन, आनन्द प्राप्त गर्न सकिँदैन, सुख प्राप्त गर्न सकिँदैन भनेर आज्ञा भयो। मलाई त यो जगतका कुनै पनि सम्बन्धहरूदेखि लिएर सम्पदाहरू कुनै पनि चिजले मोह लगाउन सकेनन् भगवान भनेर आज्ञा हुन्छ। ठिक हो, जो जगतबाट उपर त उठ्न चाहन्छ, जो हे रघुनन्दन जो मोक्ष हुन चाहन्छ, जो निर्वाण हुन चाहन्छ, काम क्रोध लोभ मोह मात्सर्यलाई जितेर ब्रह्मानन्दी हुन चाहन्छ, त्यसलाई यस्तै प्रकारका भाव उत्पत्ति हुन्छ। बारम्बार शुभमय समय हो यो भनेर जान्नुपर्छ र एकाकार रूपले सारा जगतमा छरपस्टिनुभएका भगवान वासुदेव सर्वम परमात्माको यजन गर्नु नै प्रभु राम सर्वोपरि कार्य हो भन्ने जानेर एकाकार वृत्तिद्वारा त्यो परमात्माको नै अनुसन्धान गर्नुहोस् भनेर आदेश गर्नुभएको छ। यस्तै भगवान सच्चिदानन्द आनन्दघन पीताम्बरधारी बंशी मोर मुकुटधारी रणभूमिका बीचमा भगवान श्रीकृष्ण असाध्यै उज्यालो तेजोमय रूपले अवस्थित हुनुहुन्छ, दर्शनीय पनि बक्सेको छ। भगवानले आज्ञा भयो त्यस्ता दिव्य परमात्माको स्वरूपलाई दर्शन गरेर आनन्द लाभ लिइरहनु भएको छ। पाण्डवनन्दन अर्जुन बारम्बार भगवानको यो दिव्यमय स्वरूपको दर्शन गरिरहनु भएको छ। भगवानले आज्ञा भयो, दम्भो दर्पाभिमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरीम। अथवा दम्भ, यस्तै गरेर तितिक्षा, क्रोध, यिनीहरू के हुन् त भन्दाखेरिमा जनहरूलाई तलतिर ल्याउने चिजहरू हुन्। उँभो गइरहेको चिजलाई तल झार्नका लागि अहङ्कार चाहियो। काम एष क्रोध एष रजो गुण समुद्भव भनिएको छ। यी सबै चिजहरूको उत्पत्ति हुन थाल्छ अनि दम्भ पैदा हुन्छ। दम्भ भनेको घमण्ड, अहङ्कार। कारण म भगवान हुँ भन्न थालो। अब म ठुलो सारा प्रकारका यो सुख सम्पदाहरूको मालिक मै हुँ, यसरी कराउन थालो। दम्भ अनेक प्रकारको उत्पत्ति भए। दम्भका कारणले हे धनुर्धारी अर्जुन क्रोध पैदा हुन्छ। क्रोधात् भवति सम्मोह, सम्मोहना सम्मोहास स्मृति विभ्रम। अथवा दम्भबाट क्रोधको उत्पत्ति हुन्छ। क्रोधको उत्पत्ति हुनका साथमा लडाइँ गर्नु पर्यो, झगडा गर्नु पर्यो, युद्ध गर्नु पर्यो, आफ्नो शक्ति प्रदर्शन गर्नु पर्यो। हे पार्थ, अब त्यहाँ के हुन्छ? विनाशकाले विपरीत बुद्धि। यहाँ विनाशकालको समय पैदा हुन्छ। त्यसैले क्रोध पारुष्यमेव च, क्रोधका कारणले सर्वदा प्रकारद्वारा हे पार्थ दुर्गुणहरू पैदा हुन्छन्। अब दुर्गुण भनेको हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अथवा एकाकार वृत्तिद्वारा भगवान परमात्माको चरण आश्रय ग्रहण गर्दछ त्यसले। र बाहिर ती सबै कुराहरूलाई मिथ्या भन्ठान्न थालो। के का कारणले? दम्भका कारणले। दम्भबाट उत्पत्ति भयो क्रोध। क्रोधात् भवति सम्मोह। क्रोधका कारणले, सम्मोहका कारणले क्रोध उत्पत्ति भयो, दम्भ उत्पत्ति भयो, अहङ्कार उत्पत्ति भयो। उसले के भन्न थाल्यो भन्दाखेरि म छोटे छोटे सरकार होइन, म बडै सरकार भएँ भन्न थाल्यो। अब किनकि यो अहङ्कारका कारणले, अज्ञानका कारणले अब उसले के गर्न थाल्छ भन्दाखेरिमा मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारान्तर भ्रम्यान मन्दमतेर मन्द महिमा तज्ज्ञान वर्त्मा स्फुट। अब बारम्बार प्रकारद्वारा मिथ्या तर्क गर्न थाल्छ। मिथ्या तर्क कारणले पारुष्यमेव च, आफूसँग भएको दिव्यता अज्ञानका कारणले उसले सब शुभमय कार्यहरूलाई पनि मिथ्या देख्न थाल्यो। आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई पनि मिथ्या देख्न लाग्यो। ठुलो को त भन्दा आफै, आफू नै को भन्ने कुराको यहाँ सोच विचार हुन सकेन। त्यसैले दुःखका सम्पूर्ण अवस्थाहरूमा त्यो जीव प्राप्त हुँदछ। सुखरूप भगवान परमात्मालाई प्राप्त नगरेको हुनाले सर्वदा दुःखमय वस्तुमा प्रवेश गर्छ, आनन्दमय वस्तुमा प्रवेश गर्दछ। आनन्दमय वस्तुद्वारा जुन सुख प्राप्त हुन्थ्यो त्यो दम्भका कारणले त्यो पनि नष्ट हुँदै जान्छ। त्यसैले मिथ्या तर्क सुकर्क सेरित महाबानन्द, मिथ्या तर्कलाई उत्पत्ति भयो भने सम्झनु पर्यो। यहाँ कुनै पनि प्रकारका विखण्डन आउनेवाला छ। अज्ञानका कारणले जति पनि यजन गरिन्छ, पूजा गरिन्छन्, मङ्गलमय कार्यहरू गरिन्छन्, सम्पदम आसुरी अथवा यी आसुरी यसबाट कमाइएका सम्पत्ति, गरिएका पूजा, यज्ञ, होम, होमादि सब आसुरी हुन्छ। आसुरी भएको हुनाले ती यज्ञहरूद्वारा म भगवान परमात्मालाई प्राप्त गर्न सकिँदैन। एजेन्ट गर्दछन्, ठिक हो, तर म परमात्मालाई प्राप्त गर्न सकिँदैन। त्यसैले विद्वत महापुरुषहरूका साथमा न दम्भ छ, न क्रोध छ, न कुनै पनि प्रकारका विखण्डनहरू तर्क वितर्कै छन्, केही पनि छैन। त्यसैले ती महापुरुषहरू एकाकार रूपले हे पार्थ के गर्दछन् भन्दा आनन्द रूपद्वारा म परमात्माको वन्दन गर्दछु। आसुरी सम्पत्तिका विषयमा पनि सर्वदा जनहरू लागिरहेका हुन्छन्, प्राप्तज्ञतिर बढिरहनु भएको हुन्छ, तैपनि सुख कहाँ हुन्छ र? सुख त प्राप्त हुन सक्दैन भन्ने विषयले पार्थ सम्पदमा आसुरी, त्यो आसुरीद्वारा अज्ञानम चाभिजातस्य, अज्ञानका वस्तुहरू बिस्तारै बिस्तारै सबै विखण्डन हुँदै जान्छ, सबै समाप्त हुँदै जान्छन्, सुखमय वस्तुहरू प्राप्त हुँदै आउँछ, दुःख आफैमा आफै छ, रहित हुन्छ। त्यसो हुनाले दम्भ दर्प विमानस्य क्रोध पारुष्यमेव च अज्ञानम चाभिजातस्य योग सम्पद्य आसुरी। ती आसुरी सम्पत्तिद्वारा म पुरुषलाई प्राप्त गर्नका लागि यजन गर्दछन् र त्यो आसुरी सम्पत्तिमा पनि साक्षी भएर म परमात्मा बसिरहेको हुन्छु। त्यसैले यी जति पनि आसुरी सम्पत्तिमा लोलुप भएका कौरवहरू छन्, यिनीहरूलाई मैले हेरिरहेको छु। यिनीहरूको श्वास ढुकढुकी कता चलिरहेको छ मैले ख्याल गरिरहेको हुन्छु। त्यसो हुनाले हे पार्थ, आसुरी सम्पत्तिका कारणले, आसुरी कर्मका कारणले अहिंसाबाट रहित भएर क्रोध एवं दम्भ दर्प विमान अभिमानका कारणले, आफ्नै कारणले ती जनहरू सुखमय बाटोबाट अलगतिर लाग्दछ। त्यसैले बारम्बार के गर्नु पर्यो भन्दा अज्ञानलाई हटाएर अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकयः, सम्पूर्ण प्रकारका ज्ञान गङ्गाहरूलाई प्राप्त गरेर अज्ञानलाई मेटाइदिनुपर्छ। गुरुमुखबाट ज्ञान प्राप्त गरेर अज्ञानतालाई नष्ट गर्नुपर्दछ। ज्ञान प्राप्त गर्नका साथमा हे पार्थ, ज्ञान प्राप्त गर्नका साथमा कुनै पनि प्रकारको यहाँ क्रोध उत्पत्ति हुन सक्दैन। यस्तो दिव्यमय विचार गरेर सम्पूर्ण प्रकारका क्रोधबाट रहित भएका कार्यहरूबाट मलाई प्राप्त गर्न सजिलो हुन्छ। तर क्रोधले युक्त भएर आसुरी सम्पत्तिहरूद्वारा गरिएको सेवा आसुरी योगमा नै प्राप्त हुन्छन्। त्यसैले भोग दौलतहरू सबै पाउँदछ जीवले, तर आसुरी सम्पत्ति आसुरी योगमा नै त्यो भोग गर्ने शुभमय समय प्राप्त गर्दछ भन्ने जानेर पार्थ बारम्बार म भगवान परमात्मा शुद्ध शान्त सनातन भगवान परमात्माको चरण आश्रय ग्रहण गर्नु प्राणी मात्रको लागि लाभकारी छ। दैवी सम्पत्ति मोक्षाय निबन्धाय सुरीमतः यासु च सम्पदं दैवी मभिजातस्य भारतः। भगवानले आज्ञा भयो, हे पार्थ, दैवी सम्पत्ति भनेको सर्वदा के हुन्छ यसले भन्दा सम्पत्ति पनि दिन्छ, काम पनि दिन्छ, मोक्ष पनि दिन्छ, सर्वोपरि जीव मात्रको कल्याण गर्दछ। त्यसैले दैवी सम्पत्ति धेरै हुन्छ। दैवी सम्पत्ति सर्वदा हेभी हुन्छ, भारी हुन्छ। त्यही दैवी सम्पत्तिले मोक्ष दिने गर्छ। त्यही दैवी सम्पत्तिले सारा आसुरी सम्पत्तिहरू पनि प्रदान गर्दछ। निबन्धय आसुरी मतः, आसुरी सम्पत्तिबाट जसरी जीव बन्धनमा पर्दथ्यो नि, दैवी सम्पत्तिबाट मोक्ष हुन्छ। त्यसैले भनिएको छ, सारा कर्महरू गर्दै हे पार्थ म भगवान परमात्मामा शरणागति बन, कार्य म परमात्मामा नै अर्पण गर। बाहिरका सम्पूर्ण विकृति जन्य वस्तुहरूबाट रहित बनेर परम सुखमय वस्तुहरूमा प्रवेश गर, जसका कारणले निबन्धाय आसुरी मतः, आसुरी सम्पत्तिले जस्तो प्रकारद्वारा जीवहरू बाँधिन्थे, दैवी सम्पत्तिद्वारा सब सम्पदा जे जस्तो प्रकारका पुण्य कर्महरू गरिएको छ यी मोक्षका लागि हुँदछन् भन्ने जानेर बारम्बार म भगवान परमात्माको चरण आश्रय ग्रहण गर। यसमै कल्याण छ, जीव मात्रलाई कल्याण छ, प्राणी मात्रलाई कल्याण छ। दुःखका सागरबाट पार तर्नका लागि सर्वदा प्रकारद्वारा बन्धन मोक्षको विषयलाई परित्याज्य गरेर दैवी सम्पत्तिलाई प्राप्त गर्नु सर्वोपरि छ भन्ने विषय बोधन गर्नुपर्छ। त्यसो हुनाले हे पार्थ, सम्पदा मोक्षका लागि आसुरी सम्पदा बन्धनको कारण बन्दछ। त्यसो हुनाले शोक नगर्नुहोस्, किनभने दैवी सम्पदा तपाईँलाई उत्पत्ति हुँदैछ। देवताहरूको सम्पत्ति परमात्मामा चित्तवृत्ति लागिसक्यो भने अब आसुरी सम्पत्ति शुद्धि भइहाल्छ नि। आसुरी सम्पत्ति पनि आफै राम्रो र कल्याणमय हुन्छ भनेर आज्ञा भएको छ। भगवान्ले आज्ञा हो, बन्धात् मुक्तये भवति क्रमेण मत प्राप्तै भवति इत्यार्थम मदाज्ञाति वृत्ति रूपसम्पदा भवति अधोगति प्राप्तये श्रवण इत्यार्थम अभिभीताय अर्जुनाय एवं। भगवानले कृपा गरेर बारम्बार आज्ञा भएको छ। यासु च सम्पदम दैवी मभिजातस्य भारत। यो दैवी सम्पत्तिद्वारा आसुरी सम्पत्तिभन्दा यो लाखौँ गुणा माथि हुन्छ, किनकि यसमा दम्भ छैन, क्रोध छैन, मद छैन, मात्सर्य आदिहरू छैनन्। त्यस्तो जानेर दैवी सम्पत्ति मोक्षाय, मोक्षका लागि जन्म मात्रले मेरो शरण ग्रहण गर्नुपर्दछ। आखिरी त्यो शरण प्राप्त नभएसम्म हे पार्थ जन्म मृत्युका महाभवाटवीहरू यहाँ रहन सक्दैनन् भन्ने जानेर एकाकार वृत्तिद्वारा म विभुको नै शरण बन्धन गर्नुहोस्। बाहिरका वृत्तिहरूबाट रहित भएर मोक्षका लागि जसले काम गर्दछ सारा प्रकारका मोहबाट रहित भनेर, विनिमयबाट रहित बनेर कर्म गर्नाले त्यो मोक्ष हुन्छ, त्यो दैवी सम्पत्ति हुन्छ। देवताहरूको त्यो दिव्यमय पारमात्मिक सम्पदा हुन्छ र यही सम्पदाद्वारा जीव मोक्ष हुन्छ, प्राणीहरू मोक्ष हुन्छन्। यसैले यो कर्म जति पनि गरिरहेका छौ नि, यो कर्मले तिमीलाई बन्धनमा पार्दैन। तिम्रो विचारमा आयो राम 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 राम, मलाई कल्याणका लागि, मोक्षका लागि, आनन्दका लागि मैले यी स्वजनहरू सबैलाई मार्नुपर्ने भगवान हजुरले के भनी बक्सेको छ? बरु म सयौँ वर्षसम्म भगवान नरकगामी हुन तयारी छु, तर मेरा आफन्तहरूलाई मैले लगेर सजाय दिन सक्दिनँ, अनेक प्रकारका दुःखहरू मैले दिन सक्दिनँ भनेर आज्ञा भएको छ। भगवान्ले आज्ञा भयो, बाबु ती के हो र? दैवी सम्पत्ति सर्वोपरि हुनका साथमा तिमीले गरेका सम्पूर्ण कार्यहरू मोक्षका हेतु हुन्छ, यी बन्धनका हेतु हुन सक्दैनन्। त्यसैले महामुनिजनहरूले सारा प्रकारका कार्यहरू गरिरहनु भएको हुन्छ, सारा प्रकारका कार्यहरूमा आफ्नो मतिहरू धारण गरिरहनु भएको हुन्छ। तर हे पार्थ, कहिले पनि तिनीहरू बन्धनमा पर्दैनन्, किनभने ती कार्यहरू म भगवान परमात्मामा मोक्षका लागि नै प्रयोजन हुन्छन्, मोक्षका लागि नै सो कार्यहरू गरिन्छ भन्ने जानेर बाहिरी वृत्तिहरूबाट रहित बनिकन आफ्ना कार्यहरू गर्नु। दैवी सम्पत्तिद्वारा सर्वदा प्रकारका सिद्धिहरू प्राप्त हुन्छन्, सम्पदा प्राप्त हुन्छन्। काम एष क्रोध एष रजोगुण समुद्भव, यी सारा प्रकारका गुणहरूबाट रहित जीव आफै हुन्छ।
त्यसैले चेदो दर्पण मार्जनम भवमः दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम। अझ तेजोमय विवेकका लागि यी सम्पूर्ण प्रकारका विषयलाई बोधन गर्नका साथमा साक्षात् भगवान परब्रह्म विभुलाई जान्नका साथमा दैवी सम्पत्ति प्राप्त हुन्छ। दैवी सम्पत्ति प्राप्त गर्नका साथमा अज्ञान त सारा बाहिरी प्रपञ्चहरू समाप्त हुन्छन्। यसैले सर्वदा प्रकारद्वारा शुभमय, सत्यमय, आनन्दमय भगवान परमात्माको चरण आश्रय ग्रहण गरेर मैले भने जस्तै कार्य तिमी गर, त्यही कार्य मोक्षका लागि हुन्छन्, देवताहरूका तुल्य हुन्छन्, सर्वदा कल्याण गर्नेवाला हुन्छन् भनिकन भगवानले पार्थ अर्जुनलाई अनेक अनेक प्रकारका ज्ञान प्रशस्त गरिबक्स्यो। यहाँहरूलाई स्वमृत श्रवण गरेर धन्य आनन्दको स्वभाव प्राप्त भएको होला र सबै आनन्दमा सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर्वै सरलम ब्रवीति, सरल प्रकारद्वारा बोधन गराउन चाहिएको यो माङ्गल्यमय भगवानका श्री अमृत श्रवण गरेर आनन्द लाभ सबैले लिबक्सनु हुनेछ भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। जय श्री राधे। जय श्री कृष्ण हरे प्रभु, जय गोपाल हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय श्री कृष्ण हरे। पुराण पुरुषोत्तम भगवान की जय।